संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौतमबुद्ध विमानस्थल सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीद्वारा शनिबार भैरहवामा आयोजित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले आशंका गरेपछि मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता समेत जनाए।
बोर्डरमा पनि छ, सेन्टरमा पनि छ, पहाड उक्लिरहनै पर्दैन। मेची महाकाली चाहिँ तराई तराई, त्यसपछि आफ्नो आफ्नो पहाड उक्ले हुन्छ। त्यसकारणले यसको सम्भावना धेरै राम्रो छ। त्यसका लागि चाहिँ अघि भनिएका विषयहरू, अध्यागमनसँग सम्बन्धित विषयहरू, भिसासँग सम्बन्धित विषयहरू, कार्गोका लागि अरू पुरा गर्नुपर्ने प्रक्रियासँग सम्बन्धित विषयहरू, यी विषयमा मैले तत्काल के आग्रह गर्न चाहन्छु भने यहाँहरूलाई काठमाडौँ गएपछि मैले पटक पटक यसको चाहिँ मूल्याङ्कन गर्ने बैठकहरू बसाएको हो, तर पनि भए जस्तो कार्यान्वयन भइसकेको अवस्था छैन। हाम्रो कार्ययोजना पास भएको साउनमा अहिलेसम्म पनि भने जस्तो कार्यान्वयन भइसकेको अवस्था छैन। त्यसैले कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई बोलाएर के गर्न सकिन्छ भन्ने कुरा चाहिँ तत्काल म जाँदा जाँदै यो आउने हप्तामा बैठक बसाउँछु। त्यहाँ।
नेपालकै मध्य भागमा रहेको र बुद्ध जन्मस्थल लुम्बिनी समेत नजिकै रहेकाले गौतमबुद्ध विमानस्थल सञ्चालन हुँदा यात्रुलाई पनि सहज हुने मन्त्री पाण्डेले बताए। उनले विमानस्थल दिगो रूपमा सञ्चालन गर्नका लागि आफू महिनामा 2 पटक आउने बताए।
कम्तीमा महिनामा 2 पटक म मन्त्रीको रूपमा यहीँ आएर मन्त्रीको कार्यालय चलाउनु, कार्यकक्ष चलाउनु। यो केवल भैरवाको निम्ति अथवा लुम्बिनीको निम्ति होइन कि मेची महाकालीको लगभग बिचमा रहेको यो क्षेत्र, त्यसको चाहिँ एउटा केन्द्र यो हुन सक्छ। किनभने संस्कृति हिसाबले बुद्ध जन्मेको थलो, प्रकृति अथवा पर्यटनको हिसाबले चाहिँ यो मेची महाकालीको बिचमा चितवन, बर्दिया अहिले डेभलप भइसकेका, पोखरा अहिले डेभलप भइसकेका पर्यटकीय क्षेत्रहरूको इपिसेन्टरको रूपमा, केन्द्र बिन्दुको रूपमा विकसित गर्न सकिने क्षेत्र। त्यसै गरी नागरिक उड्डयनको क्षेत्रमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय उडानलाई सहज ढङ्गले चाहिँ सञ्चालन गर्न सक्ने एयरपोर्टको क्षमता।
कार्यक्रममा संविधान सभा सदस्य तथा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा खेन्पो छिमेले विश्वका 1.5 अर्ब बढी बुद्धमार्गीहरूको आस्थाको केन्द्रका रूपमा लुम्बिनी रहेकोले बुद्धिस्ट राष्ट्रहरूबाट नियमित उडान गर्न सके गौतमबुद्ध विमानस्थल चलायमान हुने बताए। उनले आफूले बुद्धिस्ट राष्ट्रका उच्च पदस्थहरूसँग भेटघाटमा विमान चलाउनका लागि आग्रह गरेको बताउँदै यसका लागि मन्त्री परिषद र मन्त्री तहबाट पहल हुनुपर्नेमा जोड दिए।
आएको दिनदेखि निरन्तर मेरो आफ्ना व्यक्तिगत तर्फबाट, लुम्बिनी विकास कोषको तर्फबाट निरन्तर भारत सरकारसँग, चीन सरकारसँग, भियतनाम, थाइल्यान्ड, श्रीलङ्का, बुद्धिस्ट राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा उडान ल्याउनुपर्छ र हामीले साहस वातावरण बनाउँछु र हामी नेपाल सरकार कुनै त्यो खालको बाँकी राख्दैन, सबै कुरामा इनिसिएटिभ लिन्छ भन्ने कुरा लुम्बिनी विकास कोषको उपाध्यक्षको हैसियतले आग्रह गरेको छु। विशेष गरेर भारतको उच्च स्तरीय त्यहाँको पर्यटन मन्त्री गजेन्द्र सिंह लगायतका उच्च स्तरीय गण्यमान्य व्यक्तिहरूसँग धेरै लामो समय छलफल भएको छ। आफ्नो तहबाट, आफ्नो लेभलबाट, विशेष गरेर नेपाल सरकार र माननीय मन्त्रीज्यू भारत दिल्लीमै गएर हुन्छ कि है, त्यो एकदमै आवश्यक चिज नम्बर 1।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सञ्चालन भएको एयरपोर्टलाई चलायमान बनाउन सक्दा पर्यटन प्रवर्धन हुने बताए। उनले निजी क्षेत्रले विमानस्थल चलाउनका लागि सहुलियत दिएर भए पनि दिगो सञ्चालनको वातावरण बनाउनु पर्ने बताए।
यो सञ्चालन भइसकेको चाहिँ एयरपोर्टलाई चाहिँ हामी आफ्नो आफ्नो ठाउँबाट चाहिँ के के गर्न चाहिँ सकिन्छ। मैले यहाँ होटल व्यवसायी साथीहरूलाई पनि म भन्न चाहन्छु, एउटा मेसेज दिउँ न हामी। कुनै एउटा चाहिँ फ्लाइटको चाहिँ भन्नाले चाहिँ व्यक्ति हो भन्नाले जति पनि आउनुहुन्छ उहाँलाई हामी एउटा चाहिँ सिम्बोलिक हिसाबमा हाम्रो मिडियाको साथीहरू हुनुहुन्छ, उहाँले क्यारी गर्नुहुन्छ, हो ल लुम्बिनीमा चाहिँ यो एउटा सर्टेन चाहिँ टाइमसम्म चाहिँ भन्नाले यो होटल व्यवसायीहरूबाट चाहिँ भन्नाले यो फेसिलिटी दिएछ अथवा यो डिस्काउन्ट दिएछ भन्ने मेसेज दिउँ। र म यहाँहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु, हामी आफ्नो ठाउँबाट आफ्नो ड्युटी चाहिँ भन्नाले चाहिँ पुरा गरौँ।
यस्तै कार्यक्रममा जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाईले रूपन्देहीका 16वटै स्थानीय तहहरूसँग समन्वय गरेर विमानस्थल दिगो सञ्चालनका लागि आवश्यक वातावरण बनाउन तयार रहेको बताए। बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले विमानस्थल सञ्चालनका लागि निजी क्षेत्रले पनि योगदान गर्ने गरी यात्रुहरूलाई सहुलियत दिने कार्यक्रम ल्याउन जोड दिए। उनले सरकारसँगै निजी क्षेत्रले पनि विमानस्थलको दिगो सञ्चालनका लागि भूमिका बढाउन आग्रह गरे। यसैगरी सिद्धार्थनगर नगर प्रमुख इस्तियाक अहमद खानले गौतमबुद्ध विमानस्थल सञ्चालनका लागि योजना बनिरहेको बताए। विश्वका बौद्ध मार्गीहरूलाई लुम्बिनी ल्याउन गरी वातावरण बनाउन सके नियमित उडान गर्न सकिने बताए। कार्यक्रममा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले 5वटा विमान कम्पनीहरूले नियमित उडान गरिरहेको बताए। उनका अनुसार अहिलेसम्म 2593 जना यात्रुले आवत जावत गरेको र 3025 यात्रुले ट्रान्जिट गरेका छन्। उक्त अन्तर्क्रियामा नेपाल उद्योग वाणिज्य संघ लुम्बिनीका उपाध्यक्ष कुलप्रसाद नेउपाने, सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ, पूर्व अध्यक्ष महेन्द्र कुमार श्रेष्ठ, सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ, नाटा लुम्बिनीका अध्यक्ष चन्द्र थापा, तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष ज्ञानेन्द्र कार्की, ट्राभल व्यवसायी सञ्जय बजिमय, लुम्बिनी होटल व्यवसायी संघका महासचिव पुरुषोत्तम अर्याल, सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नेत्रप्रसाद आचार्य, महासचिव कृष्णप्रसाद घिमिरे लगायतले विमानस्थलका अत्यावश्यक कार्यालयहरू स्थापना नभएकाले दिगो सञ्चालनमा आशंका गर्दै मन्त्रीको ध्यान आकर्षण गराएका थिए। गौतमबुद्ध विमानस्थलबाट कार्तिक 23 देखि अन्तर्राष्ट्रिय उडान सुरु भएको हो।